आज रवि लामिछाने मात्रै होइन, न्याय पनि थुनामा परेको छ। हो, रवि लामिछाने मात्रै होइन, सिङ्गो न्याय नै थुनामा परेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले दिएको निवेदन अदालतले अस्वीकार गरेपछि लामिछाने फेरि थुनामै फर्किनुपर्ने भएको छ। आफ्नो भागमा परेको बिगो बापतको करिब 3 करोड रुपियाँ बैंक ग्यारेन्टी सहित अदालतमा आफूलाई थुना बाहिर रहेर मुद्दा लड्न संविधानले कानुनले दिएको जुन अधिकार छ, जुन कानुनमा लेखिएका कुराहरू छन्, कानुन टेकेर बनेको त्यो आधार छ, त्यो आधारमा चाहिँ मलाई बाहिर बसेर मुद्दा लड्न दिनुस् भनेर दिएको निवेदन रूपन्देही जिल्ला अदालतले अस्वीकार गरेपछि उनी थुनामै बस्नुपर्ने भएको हो। रवि लामिछाने थुनामा बस्नै पर्ने भनेर अदालतले भनिसकेपछि अहिले विभिन्न तौर तरिकाबाट टिप्पणीहरू भइरहेका छन्। यही बीचमा रासोपाका नेता दीपक बोहरा भन्छन्, दुःखका साथ भन्नुपर्छ, अहिले रवि लामिछाने मात्रै होइन, न्याय पनि थुनामा परेको छ। उनले केही समय अगाडि सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेख्दै यस्तो भनेका हुन्। उनी अगाडि भन्छन्, न्याय गर्ने गराउने जिम्मेवारी भएकाहरूले यो केसमा त्यो जिम्मेवारी वहन गर्न सकेका छैनन्, जसलाई प्रमाणको मूल्याङ्कन भनिन्छ। अहिले जुन अवस्थामा यो केस छ, यो एउटा कृत्रिम वा फेक केस कौसा फिक्ता हो भनेर उनले संविधानविद डाक्टर विपिन अधिकारीलाई कोट गर्दै यो लेखेका हुन्। फेरि म तपाईँलाई एकपटक पुरै सुनाउँछु। दुःखका साथ भन्नुपर्छ, रवि लामिछाने मात्र होइन, अहिले न्याय पनि थुनामा परेको छ। न्याय गर्ने गराउने जिम्मेवारी भएकाहरूले यो केसमा त्यो जिम्मेवारी वहन गर्न सकेका छैनन्, जसलाई प्रमाणको मूल्याङ्कन भनिन्छ। अहिले जुन अवस्थामा यो केस छ, यो एउटा कृत्रिम वा फेक केस बनेको छ भनेर उनले लेखेका छन्। अब प्रश्न यहाँनिर अर्को पनि उठ्छ, जुन अदालत रूपन्देही जिल्ला अदालतले रविलाई थुनामा राख्नुभन्दा धरौटीमा छाड्नै ठिक हुन्छ, अहिले धरौटीमा छाडिसकेपछि चाहिँ मुद्दा अगाडि बढ्दै गर्छ भनेर जुन धरौटीमा छोड्ने पहिला निर्णय गरेको थियो, त्यो निर्णयको खिलाफमा त्यही अदालतले आज निवेदन अस्वीकार गरेको छ। यसबाट पनि केही न केही प्रश्नहरू भने उठ्छन्। जुन अदालतले हिजोका दिनमा रवि लामिछानेलाई थुनामा होइन धरौटीमा छाड्नुपर्छ भन्यो, आज त्यही अदालतले होइन बिगो तिरे पनि धरौटीमा छोड्न त मिल्दैन, फेरि थुनामै पठाऊ भनेर भन्नुलाई चाहिँ अनेक तरिकाले टिप्पणीहरू गरिरहेका छन्। तर विपक्षीहरू भने अहिले पनि रविको विरोधीहरू भने अहिले पनि अदालतको यो विषयलाई गहिरो ढङ्गले भन्दा पनि रवि लामिछाने थुनामै बस्नुपर्ने मान्छे हो, थुनामै बस्नुपर्छ भन्ने तरिकाले पनि टिप्पणी गरिरहेको सुनिन्छ। यता एमालेका नेता महेश बस्नेत भन्छन्, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जिल्ला अदालत रूपन्देहीले थुनामै राख्ने आदेश जारी गर्यो। चैत 25 देखि कारागारमा रहेका लामिछानेले 2 करोड 74 लाखको ब्याङ्क जमानतसहित रिहा मागे पनि निवेदन अस्वीकृत भयो। नमागेको अमानत बुझाएर अपारदर्शी र स्रोत नखुलाई कमाई भएका व्यक्तिहरूलाई परिचालन गरेर जेलबाट छुट्ने उनको अर्को डिजाइन पनि फेल भयो। आफूले म ठग हुँ भनेर स्वीकार गरेको परिस्थितिलाई अदालतले तिमी दोषी छैनौ भन्न सकिँदैन, त्यही भएर तिमी पूर्वपक्षमै जेल बस भनेर भनिदियो। अब सरकार झन प्रतिशोधी भयो भन्दै रासोपा टिमले फेरि रोइलो मचाउने नै छ भनेर उनले व्यङ्ग्य गरेका छन्। महेश बस्नेतले हरेक विषयमा चाहिँ व्यङ्ग्य गर्ने गर्छन्। रवि लामिछानेका घटनाहरूमा उनलाई टन्ट हान्ने गर्छन्। उनले 2 घन्टा अगाडि आज मात्रै उनले साँझ करिब 5 बजेतिर अर्को स्ट्याटस लेखेका थिए। दुईवटा फ्यान, सानो खाट, सोफा, टेबल, कुर्सी भित्रै, तर ढोका लुज, टोयलेट अनि बर्खे लुगा सुक्दा आउने बास। मानव अधिकार आयोगका सदस्य लिली थापा र इन्सेक प्रतिनिधि रिमा विशीले गरेको रवि लामिछानेको जेल वर्णन भनेर उनले स्ट्याटस लेखेका थिए। के लाखौँ गरिब र मध्यमवर्गीय नेपालीको यो तहको जीवनस्तर छ त? यो नहुनुको कारण चाहिँ के हो त? महेश बस्नेतले जुन पार्टीको वकालत गर्छन्, जुन पार्टीमा छन्, त्यही पार्टीको अध्यक्ष केपी शर्मा ओली सरकारमा छन् अनि जिम्मेवार को हो त महेश बस्नेतज्यू भनेर धेरैले प्रश्न पनि गरिरहेका छन्। कोठामा एसी नभएकाले मानव अधिकार हनन भन्दै कुद्ने, ढोका बिग्रिएको टोयलेट सुविधामा कमी, मानव अधिकार उल्लङ्घन भएको भनेर व्याख्या गर्ने भनेर उनले आफैमाथि प्रश्न उठाइरहेका छन्। यहाँ कसैले एसी मागेको होइन, तर कम्तीमा सास फेर्न सक्ने खालको रुम त हुनुपर्छ भनेर भनेको हो। यो राज्यको निकम्मापन हो, जहाँ सुधार केन्द्र अथवा जेल विभिन्न अपराधमा मुसिएकाहरू बस्ने ठाउँ, उनीहरूको सजाय भनेको गनाउने कोठा, टोयलेट, घाम नछिर्ने रुम हुनुपर्ने हो त। अहिलेको समयमा पनि कम्तीमा परिवेश समय सुहाउँदो जेल हुनुपर्छ भनेर तपाईमाथि नै प्रश्न उठ्छ महेश बस्नेतज्यू। अनि रासोपाको स्क्रिप्टमा नयाँ पत्रिकाको एआई फोटो र बाबुरामको फन्डामा आयोग फस्ने भनेको छ। अरे महेश बस्नेतज्यू, सेतो पार्टी र अन्नपूर्णले पनि त तपाईँले भने जस्तै एसी छ सबै छ भनेको छ, त्यो त भएन त। त्यहाँ पनि प्रश्न उठाउनुहोस् न तपाईँ। तर जे नयाँ पत्रिकामा फोटो छापिएको थियो स्वरूप त त्यस्तै देखियो नि त्यहाँ। स्टन्टबाज र लोकप्रियतावादी बौद्धिक अराजकले जानेकै छन्। अब महेश बस्नेतज्यूलाई कसले सिकाइदिउँ, स्टन्ट भनेको त तपाईँबाट गर्न सिक्ने हो, अरूका स्ट्याटस चोरेर स्ट्याटस हाल्ने, नचाहिने कुरामा आफ्ना धारणा दिने, यी कुराहरूले तपाईँलाई जनताले हेरिरहेकै छन्। बाँकी कुरा त भोलि मूल्याङ्कन हुने नै छ।